Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम cement. Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
प्रतिनिधि सभाको निर्वाचन सम्पूर्ण रूपमा सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21मा सकिएको यो प्रतिनिधि सभा निर्वाचनमा दिग्विजय प्राप्त गरेको छ। हाराहारी 2/3 नजिक पुगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब सरकार सञ्चालनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै बहुमत या अङ्कगणितको खेलमा समावेश हुनुपर्ने छैन। एकल पार्टीको ढुक्क सरकार सञ्चालन गर्ने गरी नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दायित्व दिएका छन्। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आउने सरकारले कसरी काम गर्ला, नागरिकका यी अपेक्षा कसरी पूरा गर्लान् सांसद र आउने सरकारले, अनि प्रधानमन्त्री र आउने क्याबिनेटका दायित्वहरू के के हुन सक्छन्? हामी नागरिकका दायित्व र आउने सरकारका दायित्वमा लिएर जनप्रतिनिधिहरू कसरी लिइरहेका छन्? नवनिर्वाचित जनप्रतिनिधिहरूले आउने सरकारका दायित्व र स्वयं आफ्नै काम कर्तव्य र अधिकार के के हुन् भन्ने बुझेका छन्। आजको सरोकारमा यसै विषयमा छलफल गर्नेछौँ। नवनिर्वाचित तीनजना प्रतिनिधि सभाका सदस्य हामीसँग हुनुहुन्छ, आनन्द चन्द, त्यसै गरी विश्वराज पोखरेल र आशिष गजुरेल आजको सरोकारका अतिथि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकदम ऐतिहासिक रूपमा सम्पन्न निर्वाचनमा तपाईँहरू तिनैजनाले विजय प्राप्त गर्नुभएको छ। सफल एवं नागरिकले अपेक्षा गरे अनुरूपको सफलता मिल्ने गरी शुभकामना पनि यहाँहरू तिनैजनालाई।
धन्यवाद।
Thank you.
हामी रोल क्रमअनुसार यसरी बसिरहेछौँ। गजुरेल सरबाटै सुरु गर्न चाहन्छु। जनताले किन भोट दिए भन्ने आज चुनाव सकिसकेपछि लोकतन्त्रमा भोट हाल्न जानु त एउटा भयो, नागरिकको धर्म हो, दायित्व हो। तपाईँलाई चाहिँ किन रोजे भन्ने फिल हुन्छ तपाईँलाई आज अब चुनाव सकियो?
अब हामी नेपालमा हेर्नुहुन्छ भने हामी नेपाली जनताहरू धेरै सफर गरिराखेका छौँ हैन। र अब धेरै समयसम्म पुरानो पार्टीहरूले राज्य सत्ता चलाउनु भयो। यो चलाउँदाखेरि न सुशासनको प्रत्याभूति भयो, न चाहिँ यहाँको युवाहरूले रोजगारी पाउनुभयो। अब तल्लो स्तरदेखि भ्रष्टाचारमा चाहिँ देश चुर्लुम्म डुबेको अवस्था छ। विकास निर्माणको काम कुनै पनि समयमा छैन। देश चाहिँ वैदेशिक ऋण लिएर चल्नु परेको अवस्था छ। आज हाम्रो 28 खर्बभन्दा बढी चाहिँ वैदेशिक ऋण छ। अब हाम्रो तपाईँले चाहिँ बजेट हेर्नुहुन्छ भनेदेखि 17 खर्बको बजेट आउँछ। त्यसमा 60% यो तलब भत्ता प्रशासनिक खर्च भयो, 20% चाहिँ ऋण तिर्नै हामी खर्च गर्छौँ भने 20%ले विकास खर्च गर्छौँ। त्यसमा पनि हाम्रो 50 देखि 55% मात्र चाहिँ विकास खर्च हुन्छ।
विकास खर्च हुन्छ।
भनेपछि यो हिसाबले चाहिँ देश चलाएर त चल्नेवाला छैन। जति नै गफ दिए पनि यो हिसाबले त अब देश समृद्ध बन्ने कुनै पनि देखिँदैन र सुशासन आउने पनि कुनै छाँटकाँट देखिँदैन। त्यही भएर यो पुरानो शक्तिहरूलाई चाहिँ यिनीहरूले गर्न सक्दैन भन्ने कुरा त उहाँहरूले नै प्रष्ट पारिसक्नु भएको थियो।
यो पटक तपाईँलाई भोट दिइसकेपछि कति नागरिक अगाडि खुले, मतदाता कति पछि खुले होलान्, ल तपाईँलाई म यो कारणले भोट दिन्छु भनेर तपाईँलाई पनि छोएको मतदाताको ओहो यसरी पनि सोचिरहेको रहेछन् भन्ने कुनै विषय,
धेरै चाहिँ मैले देखेको र आमा बुवाहरू पनि रुनु भएको चाहिँ म बिरामी हुँदाखेरि पनि मलाई तातो पानी तताएर चाहिँ पानी दिने मेरो चाहिँ सन्तान मसँग छैनन् र गाउँमा कसैको मृत्यु हुँदाखेरि लास बोक्ने युवा पनि छैनन्। त्यही भएर यी पुराना राज्य शक्तिले रोजगारी सिर्जना गरेन। अब यो हाम्रो युवाहरू चाहिँ गाउँमा बस्ने, घरमा बस्ने वातावरण तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यही कारणले हामी घन्टीलाई भोट दिन्छौँ भनेर धेरैले भन्नुभयो र मन छुने मेरो पनि कथा त्यो हो।
त्यो विश्वास पुरा गर्नुहोला अब गर्न सकिन्छ।
अब हाम्रो तपाईँले हेर्नुहुन्छ भने बाचापत्रमा पनि 5 वर्षभित्र 12 लाख रोजगारी सिर्जना गर्ने भनेका छौँ र यो चाहिँ माथिल्लो पार्टीकै चाहिँ एउटा चाहिँ उद्देश्य हो। त्यसमा हामी सबै लाग्नुपर्छ, सबै काम गर्छौँ र त्यो उद्देश्य प्राप्ति हुन्छ।
विश्व सर, तपाईँले राज्यको एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरीमा एआइजीसम्म सेवा गर्नुभएको छ। हाम्रो राज्य सिस्टमको डेलिभरीमा कहाँ समस्या थियो र नागरिकले यत्रो ठुलो मत विद्रोह गरे? तपाईँको कहाँ त यति थोरै मतान्तर भयो नि, अन्तिमसम्म त्यो शुभेच्छुक वा त्यो परिणाम हेर्नेहरूलाई पनि हार्टबिट बढ्ला जस्तो थियो। के को विद्रोह हो यो?
राज्य संयन्त्रले विगतको सरकारको नेतृत्वभित्र रहेर डेलिभरी गरिरहँदाखेरि जनताका वरिपरि असन्तुष्टिहरू थिए, धेरै असन्तुष्टि। तपाईँको ढिला सुस्तीका कुराहरूदेखि लिएर भ्रष्टाचारका कुराहरूदेखि लिएर मतलब कुनै पनि राज्य संयन्त्रले आफ्नो सेवा जनतामा पुर्याइरहँदाखेरि कुनै लाभ लोभ नगरिकन पुर्याएन है, पुर्यायो है भनेर भन्ने ठाउँ कहीँ थिएन। जहाँ पनि तपाईँको चाहे त्यो मालपोत कार्यालयमा होस्, चाहे त्यो चाहिँ लाइसेन्स प्राप्त गर्ने कुरामा होस्, यो वा त्यो नभन्नुहोस्, जहाँ राज्य संयन्त्रको डेलिभरी प्राप्त गर्ने कुरामा, सेवा प्राप्त गर्ने कुरामा जनता खुसी छन् भनेर हामीले भन्ने ठाउँ कहीँ थिएन। जताततै असन्तुष्टि थियो। मलाई त लाग्छ धेरै युवाहरू जो नेपालमै बसेर काम गर्ने वातावरण थियो भन्ने ठान्थे र बस्न पनि चाहन्थे, ती युवाहरू पनि विदेशी, किन भन्दाखेरि नेपालको सिस्टम देखेर है, हर चिजमा चाहिँ एकदमै निष्पक्षता, पारदर्शिता भन्ने कुरा कहीँ देखिन नसकिने, हर ठाउँमा असन्तुष्टि राज्य संयन्त्रभित्र। र त्यो असन्तुष्टि छ, त्यो राज्य संयन्त्रलाई सुधार गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। जनताका कहाँ कहाँ असन्तुष्टि छन्, कहाँ कहाँ चाहिँ जनताहरूले चाहिँ समस्या भोगिरहेका छन्, कहाँ कहाँ कठिनाइ भोगिरहेछन्, हाम्रो राज्य संयन्त्रको डेलिभरीको लेभल कहाँ छ, कहाँनिर सुधार गर्नुपर्छ भनेर कहिले सरकारले सोचेन। त्यो सोचेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरामा सोचेन।
म हजुरसँग यो कुरा गरिरहँदा हजुरले जुन सेवामा जीवनको यत्रो वर्ष र त्यो तहसम्म पुग्नुभयो, नेपाल प्रहरीको मर्यादामा दोस्रो तह भयो एआइजी, त्यो करप्सन कहाँ थियो हिजो, किन रोक्न सकिएन राज्यको त्यो तहमा पुग्दा, र अब संसद भएपछि के सकिन्छ?
तपाईँको करप्सन चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म छ, करप्सनको लेभल मात्रै फरक छ होइन, र करप्सनको चरित्र मात्रै फरक छ होइन।
हो,
अलि माथिल्लो लेभलमा गयो भने नीतिगत करप्सनदेखि लिएर सबै प्रकारको करप्सन छ। तल्लो लेभलमा चाहिँ करप्सन प्योर करप्सन मात्रै छ है, शुद्ध करप्सन, त्यसमा नीतिगत भन्ने कुरा छैन है। सबै ठाउँमा जसले अवसर पाएछन् करप्सन गर्ने, त्यसलाई मौकाको रूपमा सबैले उपयोग गरेका छन्। करप्सनको मेन कारण चाहिँ मैले यो धेरै यो रिटायर पछि पनि धेरै ठाउँमा हामी छलफलमा बस्दाखेरि पुराना ब्युरोक्राटहरू, विज्ञहरूसँग बस्दा पनि करप्सनको मेन कारण चाहिँ फेरि हाम्रो चाहिँ जो जो सेवामा छन् उहाँ सेवामा बस्दाखेरि उहाँले प्राप्त गर्ने सुविधा, स्यालेरी जुन त्यसको न्यूनता छ, त्यो न्यूनताले पनि बाध्य बनाएको छ मान्छेलाई करप्सन गर्न। क्या सुधार कहाँबाट गर्छ भने एकैचोटि करप्सन मात्रै रोक्छु भन्यो भने पनि कठिन छ है। हामीले जब कसैलाई राष्ट्रसेवकको रूपमा अहोरात्र काममा लगाइराखेका छौँ, जिम्मेवारी दिइराखेका छौँ, अहोरात्र सेवामा राखिराखेका छौँ भनेदेखि ऊ त्यो सेवामा रहिरहँदाखेरि उसले आफ्नो जीवन धान्नको लागि फेरि सोच्नु नपरोस् भन्ने परिस्थिति सिर्जना गर्नु पनि जरुरी छ। त्यो परिस्थिति सिर्जना नहुँदा पनि करप्सन बाध्यात्मक रूपमा मान्छेहरू त्यसमा जोडिएका छन्, जीवनै चल्दैन तपाईँको, त्यो परिस्थिति छ
म तपाईँले ठ्याक्कै ल्याएपछि मलाई सजिलो भयो। मानव एउटा प्रहरीमा आज कसैले सेवा गरिरहेछ, प्रहरीको जवान छन्, उनका दुईवटा बच्चा छन्, आमा बुवा छन्, आफ्नो परिवार छ, भाडामा बस्नुपर्ने स्थिति छ। के प्रहरीको जवानले पाउने तलबले यी तीन दायित्वहरू पुरा गर्न सक्ने स्थिति छ?
होइन। तपाईँको प्रहरीसँग मात्रै नजोडेर सबै समग्रमा राष्ट्र सेवक कर्मचारीको हिसाबले जोड्यो भने पनि किनभने
मैले हजुरले त्यहाँ सेवा बिताएको भएर अन्त पनि आउने, मैले भनेको त्यो स्थितिबाट उठ्न खोज्नु भयो तपाईँले अब भने योमा रिभ्यू गरौँ अनि त्यसपछि अन्त जाउँ भने
हो। अब हामीले नयाँ पार्टीले, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहँदाखेरि समग्रमा सुधारको प्रक्रियाहरू कहाँबाट लानुपर्छ भनेर भन्दाखेरि र यो करप्सनलाई शून्यतामा पुर्याउने अथवा न्यूनतम करप्सनको परिस्थितिमा पुर्याउनको लागि पहिले करप्सनको कारणहरू चाहिँ, रुट कजहरू चाहिँ के भनेर खोज्नु जरुरी छ, त्यसलाई सम्बोधन गर्नु जरुरी छ।
सकिएला?
अब सकिन्छ, त्यो सकिन्छ, किनभने हाम्रो करप्सनको कारणले गर्दा, तस्करीको कारणले गर्दा हाम्रो चाहिँ राज्य सरकारले राज्य संयन्त्रमाथि राम्रोसँग मोनिटर गर्न नसकेको कारणले अथवा व्यवस्था गरेको कारणले गर्दाखेरि राज्य संयन्त्रमा बसेका राष्ट्र सेवक कर्मचारीहरूमा इमान्दारिताको कमीले गर्दा धेरै हाम्रो चाहिँ आम्दानीका स्रोतहरू, राज्यको आम्दानीका स्रोतहरू लिकेज भएको छ, चुहिएको छ है। त्यसलाई रोक्न सक्यौँ भने त्यसैले फेरि त्यो हाम्रो हामीले सपना बोकेको जुन चाहिँ राष्ट्रिय सेवा कर्मचारीलाई पनि पर्याप्त सुविधा दिएर उनीहरूबाटै करप्सन रोक्ने कुरामा जुन हामी बहस गरिरहेका छौँ त्यसलाई फेरि त्यही चिजले सक्छ।
समृद्धिको बाटो भनौँ न त्यसलाई एक लाइनमा। म चन्द्र सरतिर गएँ। धनगढीमा तपाईँले पनि एक किसिमको दिग्विजय प्राप्त गर्नुभयो। धनगढीको म एउटा आमसभा र त्यहाँभन्दा अगाडि तपाईँहरूको पार्टीका प्रधानमन्त्रीका उम्मेदवारले लेखेको एउटा शब्द, सुदूर अब दूर नै। व्यक्तिगत रूपमा म त्यो क्षेत्रबाट भएर त्यो भाषा म बुझ्छु, त्यसको आशय बुझ्छु। यो चुनाव पछि अर्को चुनाव हुन्जेलसम्म साँच्चै तपाईँहरूले शासन चलाउँदा यो दिग्विजय पछिको राज्य सञ्चालन गर्दा सुदूर अब साँच्चै दूर नै
धन्यवाद। सुदूर अहिलेको तथ्याङ्क हेर्ने हो भने हाम्रो हरेक तथ्याङ्कमा हामी पछाडि छौँ। रोडको कुरा गरौँ, नेपालमा 19,600 किलोमिटर जति कालोपत्रे रोड छ भने हामी कहाँ 1093 1100 किलोमिटर पनि हामीसँग कालोपत्रे रोड छैन।
रोड छ,
इन्जिनियरिङको कुरा गर्दाखेरि 3% बच्चा पनि सुदूरपश्चिमले इन्जिनियरिङ पढाउन सक्दैन। एमबिबिएसमा हामी जेरो छौँ। गरिबी हेर्दाखेरि पनि हामी 34 दशमलव करिब करिब 35% गरिबीमा छौँ हामी। अनि पुड्कोपनको कुरा गरौँ, कुपोषणको कुरा गरौँ, नवजात शिशुको मृत्युदरको कुरा गरौँ, सबै ठाउँमा हामी पछाडि छौँ। त्यही भएर अब त्यसलाई चाहिँ यदि अब हुने प्रधानमन्त्रीले तथ्याङ्कमा आधारित रिसोर्सेसहरूलाई चाहिँ न्यायोचित वितरण भयो भने मात्रै हामी सुदूर दूर नै भन्न सक्छौँ। नत्र कस्तो छ भने हामी कुनै पनि तथ्याङ्क यदि हामी हेऱ्यौँ भने एउटामा मात्रै हामी करिब करिब हाराहारीमा छौँ, त्यो भने कृषिमा हामी 17% विद्यार्थीहरूलाई चाहिँ सुदूरपश्चिममा पढाउँदो रहेछौँ। र अर्को एजुकेसन, त्यो एजुकेसनका कार्यक्रमहरू। नत्र सुदूरपश्चिममा स्कुले बच्चाहरूको
स्कुल ड्रप आउट उस्तै छ।
स्कुल ड्रप आउटको कुरा गर्दाखेरि पनि 72% छ 12 क्लाससम्म। अब कृषिमा 60% मान्छेहरू चाहिँ काम गरिरहेछन्, त्यसको जिडिपी कन्ट्रिब्युसन 33% मात्रै छ।
त्यसमा पनि अझ सामाजिक रूपमा हेर्ने हो भने थारू समुदाय र दलित समुदायको स्कुल ड्रप आउटको लेभल अझ बढी छ।
हो, अझै बढ्यो, त्यहाँ त 53 देखि 60% त क्लास 8मै भइसकेको हुन्छ। त्यही भएर
विभेद हामीले त्यहीँबाट क्रिएट गरिरहेछौँ, स्टेटबाटै विभेद भयो नि त्यो त।
समाजमा चेतनै छैन। समाजमा चेतना कम भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अब हामीले तथ्याङ्कमा आधारित इन्टरभेन्सन गर्न जरुरी छ। त्यो भाषणमा मौखिकमा भन्दा पनि तथ्याङ्क हेरेर हामी कुन ठाउँमा इन्टरभेन्सन गर्ने भन्ने कुरा जरुरी देख्छु म चाहिँ।
यसपटक नागरिकले ती सबै चिज सम्झेर होला फ्ल्याट विद्रोह गरे यसपटक, अरू कुरा केही छैन, म मत फेर्छु, मत फेरे।
पक्कै
म तपाईँसँग अघि एउटा यो संवाद हुनुभन्दा अगाडि कुरा गर्दै थियौँ, योपटक को र को चुनाव लडेको हो भन्दै हुनुहुन्थ्यो तपाईँ,
मैले यस्तो भनेको, अब यदि हामीले राज्यलाई एउटा मान्छेको शरीर मान्यौँ भने हरेक अङ्ग कुहिएको छ क्या, र 35औँ वर्षमा एउटा मान्छेको उमेरै गइदियो क्या, आफ्नो जीवनै के गयो भने सकियो। आफ्नो जीवन सकिन्जेलसम्म कुनै पनि त्यहाँ सुधार अथवा कुनै पनि जीवन स्तर माथि उकास्ने केही पनि देखेन। त्यही भएर मलाई चाहिँ के लागेको छ भने योपालि नेता नेताहरूमा चुनाव भएको जस्तै लाग्दैन, कार्यकर्ता र जनताबीच चुनाव भइरहेको थियो र जनताहरू लडिरहेको थियो चुनाव। हामी त एउटा पात्र थियौँ जहाँ चाहिँ हामीले केही आफ्नो कुराहरू राख्यौँ होला, हामीले आफ्ना कुराहरू थप त्यहाँ अब त्यो कन्स्टिट्युन्सीमा हामीले चाहिँ आफ्ना कुरा राख्यौँ होला, प्रतिनिधित्व गऱ्यौँ होला, तर फन्डामेन्टली यो इलेक्सन चाहिँ कार्यकर्ता र जनताबीच भइरहेको थियो।
प्रतिनिधित्व गर्नुभयो। त्यो ठाउँमा तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टी जनताको साइडमा देखिरहनु भएको छ, अरू पार्टीहरू कार्यकर्ताको साइडमा देखिरहनु भएको छ।
यस, हजुर हजुर हजुर।
यो सफलता हो कि धेरै ठुलो चुनौती हो? भनिन्छ उचाइमा पुग्न सजिलो छ, टिकिरहन गाह्रो छ। यो उचाइ आज रासोपाले वा रासोपाका उम्मेदवारले नागरिकबाट जुन प्राप्त गरेका छन् जनादेश मार्फत, त्यो कति ठुलो चुनौती हो, कति ठुलो अवसर हो?
मैले यसलाई चाहिँ यसरी लिएको छु, हामीलाई चाहिँ पैसा चाहियो भने ब्याङ्कबाट ऋण लिँदाखेरि जति धेरै ऋण लियो त्यति धेरै दायित्व हुन्छ नि। यो पनि भोट पनि एउटा प्रकारको जनताको ऋणै हो। त्यही भएर धेरै भोट आउँदाखेरि सफलता त भयो नै, सफलताभन्दा बढी चाहिँ म चाहिँ यो एसेट के अरे दायित्व नै हो भन्ने सोचेको छु है मैले चाहिँ।
दायित्व, लाइबिलिटी देखिरहनु भएको छ।
यो दायित्व एकदमै ठुलो भयो जस्तो लागेको छ।
अलिक फेयरली हुन त त्यो लोगो पनि लाउने बेला भएको छैन, टाइम आउँदैछ केही दिनमा। कतै कतै भन्ने शङ्का आउँछ मनमा, कतै सकिएन भने नागरिकलाई के भन्ने होला, जनतालाई के भन्ने होला भन्ने फिल हुन्छ?
डेफिनेटली सकिएन भने त अनि हामीले गफ गरेर मात्रै, अहिलेको टिभीमा भाषण गरेर जनतासँग गएर भाषण गरेर मात्रै त त्यसले त फेरि त्यहीँ पुर्याउँछ नि त।
त्यही भएर हामीले चाहिँ डेलिभरी नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भन्ने लागेको छ मलाई।
मैले यो छलफलको सेसन गरिरहँदा झट्ट हेर्दा एउटै पार्टीबाट निर्वाचित मान्छेहरू भन्ने होला, खास गरी विषय विज्ञ त्यस प्रोफेसनल मान्छेहरूको पोलिटिकल करियरमा गएपछि पार्लियामेन्टमा अझ गएपछि के चेन्ज हुनसक्छ भनेर म फेरि गजुरेल सरतिर आएँ। हजुरलाई बेला बेलामा सर यो यातायातमा सुधार गर्नका लागि के गर्नु पर्ला भनेर कुरा गरिरहन्थ्यौँ। हजुर पनि सुख दुःख टाइम मिलाउनुहुन्थ्यो। हामीले देखेको, हामीले मल्टी एङ्गलका समस्याहरूमध्ये एउटा यातायात सबैभन्दा ठुलो, हामीले त्यसका बहुआयामिक दृष्टिकोणका समस्या छन् हामीसँग। अब तपाईँ संसद छिर्नुभयो, यातायात जस्तै देशलाई एउटा गाडी मान्ने हो भने सुधार कहाँबाट सुरु गर्नुपर्नेछ? स्टेरिङमा त तपाईँहरूले अब बालेन्द्र शाहलाई त्यो प्रधानमन्त्रीको रूपमा बसाल्ने पूर्व प्रतिबद्धता पत्र छ, अब त्यो औपचारिकता तपाईँहरूको पार्टीले तय गर्ला। स्टेरिङ समात्नेको भूमिका के, पछाडि बस्नेको भूमिका के हुन्छ?
अब सुरुमा त हाम्रो आचरणै बदल्नु पर्यो, हाम्रो आचरणै ठिक हुनु पर्यो, त्यो चाहिँ हाम्रो सुरुवाती कदम हुनुपर्छ हैन। अब अहिले पनि हामीले भन्यौँ, अब जनताले चाहेको कुरा चाहिँ अब विकास सुशासनको कुराहरू चाहिँ हामीले जोड दिनु पर्यो। र अब विकास भनेको चाहिँ फेरि यो चाहिँ लगानीसँग पनि फेरि जोडिन्छ हैन। अहिले पनि हामीले भन्यौँ 28 खर्ब त हाम्रो चाहिँ वैदेशिक लोन नै छ र हाम्रो चाहिँ 17 खर्बको बजेटमा चाहिँ जम्मा 20% मात्र विकास खर्च हो, त्यो भने 3 खर्ब 40 अर्ब हो। त्यसमा पनि 50-60% खर्च हुँदा 2 खर्बले हामीले 77वटा जिल्ला बनाउनु पर्नेछ। अस्ति म सिन्धुली क्षेत्र नम्बर 2 मा घुमिरहँदाखेरि जति पनि बाटोको स्तर उन्नति र पिच गरिदिनु भन्ने माग छ, यो बजेटले त हामी 10 वर्षको बजेट सिन्धुली क्षेत्र नम्बर 2 मा खनाए पनि सबै सडक पिच हुने अवस्था छैन भनेपछि हामी त्यो स्थितिमा छौँ होइन।
त्यसको
त्यही भएर हामीले चाहिँ पहिला त देशको ढुकुटी बलियो बनाउनु पर्यो। जति कुरा गरे पनि होइन, ढुकुटी नभइकन लगानी नभइकन समृद्ध आउँदैन। त्यही भएर अहिले हाम्रो प्रमुख दायित्व भनेको चाहिँ अब यो सुशासन चाहिँ कायम गरेर चाहिँ हामीले उत्पादन क्षेत्रमा लगानी गर्नु पर्यो, निजी क्षेत्रसँग सहकार्य गर्ने। जस्तो हाम्रो नेपाल सरकारको लगानी बोर्ड छ, लगानी बोर्ड किन स्थापना भयो भन्दा निजी क्षेत्रको चाहिँ लगानीलाई चाहिँ प्रोत्साहित गर्न लगानी लिएर आउनुपर्ने, तर प्रभावकारी ढङ्गले चाहिँ लगानी बोर्ड पनि चलिरहेको अवस्था छैन।
हो
म पनि त्यहाँ लामो समयसम्म काम गरेँ भनेपछि अब यस्तो संस्थालाई चाहिँ प्रभावकारी भूमिकामा ल्याउनु पर्यो।
हो
र हामी लगानी भन्ने बित्तिकै खालि वैदेशिक लगानी मात्र सोच्नु भएन, आन्तरिक लगानी पनि सोच्नु पर्यो। तर निजी क्षेत्रको आन्तरिक लगानी वैदेशिक लगानी ल्याउनु पर्यो, त्यसले चाहिँ उद्योग खोल्न पर्यो होइन। जस्तो होङ्सी सिमेन्ट भन्ने चाइनाको लगानीमा आएको छ, त्यहाँ कति रोजगारी भएको छ होइन। त्यस्तै अहिले सिन्धुलीको मरिणमा तपाईँको चाहिँ यो राँगाको मासु प्रशोधन उद्योग खोल्दैछ 20 अर्ब लगानीको हो।
केन्द्र।
त्यसले चाहिँ अब 8,000 चाहिँ प्रत्यक्ष रोजगारी दिन्छ, अरू 2 लाखलाई चाहिँ भैँसी पालनको रोजगारी दिन्छ। भनेपछि यस्तो परियोजनाहरू चाहिँ हामीले लिएर आउनु पर्यो र ल्याइसकेपछि उनीहरूलाई चल्ने वातावरण बनाउनु पर्यो। र जति सक्दो अब अस्ति भर्खर तपाईँको चाहिँ सिन्धुलीकै कुरा गर्दाखेरि
मैले कुरा त यसलाई चाहिँ समग्र जिल्ला सरकारको एउटा गाडीमा हिँडिरहेछ भन्ने मान्ने स्टेरिङ
स्टेरिङ त अब हाम्रो हातमा भयो,
बालेन्द्र अब अझ बढी बालेन्द्र शाहको हातमा हुने होला।
हो, जसले नेतृत्व गर्छ उहाँको मुख्य भयो, हामी सारथी भयौँ।
उहाँलाई पुरा ब्याक सपोर्ट पार्टी सभापतिको हुने भयो। तपाईँहरू चाहिँ कहाँ
हामी अब हाम्रो पनि भूमिका आउँछ नि, जस्तो एकजना प्रधानमन्त्री हुन्छ भने अरू मन्त्री हुनुहुन्छ, कति सल्लाहकार हुनुहुन्छ, कोही चाहिँ विज्ञ भूमिकामा जानुहुन्छ, कोही कतैको सभापति हुनुहुन्छ, कोही यो त राज्य त निकायहरू छ नि त।
निकाय छन्? मल्टी
र हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहुन्छ भने धेरै विज्ञता भएको व्यक्तिहरू चाहिँ अहिले
यङ विज्ञता अनुभव
अनुभव र त्यो हिसाबको हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सुइटेबल रोलमा दिने बित्तिकै त होइन, हाम्रो प्रधानमन्त्रीज्यू जो बालेन्द्र शाह बन्दै हुनुहुन्छ उहाँलाई त एकदमै धेरै सहयोग हुन्छ होइन। भनेपछि एकदमै राम्रो छानी छानी टिम बनाउने चाहिँ हाम्रो अपर्च्युनिटी छ।
अपर्च्युनिटी
यस्तो अपर्च्युनिटी त पहिला आएको पनि थिएन होइन। यसलाई चाहिँ हामीले ग्र्याब गर्न सक्नुपर्छ। फेरि डेलिभरी गर्ने खालको चाहिँ सहयोगी चाहिँ छान्नलाई चाहिँ फेरि हामी कटिबद्ध हुनुपर्छ। जसरी जनताले चाहिँ आज सक्षमलाई छानेर पठाएको छ, भोलि टिम पनि सक्षमको हुनुपर्छ।
छाने एक छाप
को कहाँ फिट हुन्छ भन्ने कुरो चाहिँ हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ पनि। त्यसमा चाहिँ दुई मत हुन्छ जस्तो मलाई लाग्दैन।
हामीले अब केही दिनपछि एउटा क्याबिनेट बन्दाखेरि फाइन एक्सपर्टहरू आफ्नो क्षेत्रका जहाँ एक्सपर्ट छन्, साँच्चै ओहो यो मन्त्रालयमा उहाँ त ल एक्सपर्ट चाहिँ आए, कम्तीमा यसको साँच्चै जे समस्या हो त्यसको सही ट्रिटमेन्ट हुनसक्छ भन्ने क्याबिनेट पाउँछौँ।
त्यो आउँछ, त्यसमा कुनै दुई मत छैन होइन। बरु यहाँ त विज्ञ विज्ञको चाहिँ बढी कम्पिटिसन हुने भयो क्या यहाँ त।
ठिकै छ त, एउटालाई संसदीय व्यवस्था समिति दिएर एउटालाई मन्त्री बनाए भइगयो,
हो त्यो अरूमा चाहिँ विज्ञ नभएर जसलाई पनि मन्त्री बनाउनु परेको स्थिति थियो। अब त्यहाँ त विज्ञ विज्ञको कम्पिटिसन पर्ने हो, को चाहिँ धेरै विज्ञ को भनेर छान्नु पर्ने, त्यो पो मुस्किल हुने भयो त हाम्रोमा त।
त्यसले चाहिँ झगडा चाहिँ नहोस् होइन। हामीले मन्त्रीको झगडा लामो समय देख्यौँ, म नेगेटिभ कुरा किन गर्न चाहन्न, विश्व सरतिर आएँ।
झगडा हुँदैन।
जुन परिस्थितिमा हामी सरकार बनाउँदैछौँ, दिग्विजयपछिको सरकार, जनताको यत्रो ठुलो भरोसापछिको सरकार, हाम्रा वरिपरिका अन्तर्राष्ट्रिय परिस्थितिहरू ठिक ढङ्गले चलिराखेका देखिँदैन। खास गरी अरब क्षेत्रमा जुन समस्या देखिराखेको छ त्यसले हाम्रो भान्सासम्म छुन थालिसकेको छ। तपाईँ हामी संवाद गर्दाखेरि, तपाईँ सुरक्षा निकायमा हुँदाखेरि हरेक दिन जसो लगभग लगभग अन्तर्राष्ट्रिय उसका सूक्ष्म अध्ययनहरू गर्नुहुन्छ, नागरिकले बुझ्लान् त्यो चिज। हामी अहिले छलफल गरिरहँदा सरकारले आधा सिलिन्डर बाँड्ने कुरा गरिसकेको छ, किनभने हामीसँग आफ्नो प्रडक्सन होइन, त्यो बाहिर ल्याएको हो, प्लिज लाइनमा नबसिदिनुहोस्, हामी दिन्छौँ भनिरहेको छ। यो परिस्थितिमा त्यो दिग्विजयको सरकार आउँदैछ, एक्सपर्टहरू जो सांसद बनेर आएका छन् उहाँहरूको भूमिका, मेकानिजम खास गरी मिनिस्ट्रीहरूको ड्राइभ गर्दाखेरि कहाँ देखिरहनु भएको छ, कस्तो क्याबिनेट चाहिन्छ अब?
विजय भएर एउटा मान्ने हुने सपना बोकेर मात्रै आएका छैनौँ। हामी यो देशलाई केही कन्ट्रिब्युसन गर्न सक्छौँ। हामीले जनताले अपेक्षा गरेको विकास र समृद्धिको यात्रालाई कसरी अगाडि लैजान सक्छौँ, हाम्रा नागरिकहरूले गाउँघरमा, जिल्ला जिल्लामा, बस्ती बस्तीमा बोकेका समस्या, हामीलाई देखाएका कठिनाइ, त्यो चिजलाई कसरी सम्बोधन गर्न सक्छौँ हैन। गाउँघरमा देखिएको स्वास्थ्यको समस्या, शिक्षाको समस्या, रोजगारीको समस्या, यसलाई कसरी सम्बोधन गर्न सक्छौँ। यो चिजहरू हामीले मत माग्दा पनि नजिकबाट हेऱ्यौँ, उहाँहरूको समस्या बुझ्दा पनि हामीले नजिकबाट हेऱ्यौँ, समस्या के रहेछ, कठिनाइ के रहेछ र त्यसलाई सम्बोधन कसरी गरिदियोस् भन्ने उहाँहरूको चाहना रहेछ भन्नेलाई नजिकबाट हेऱ्यौँ हैन। त्यसको साथै हाम्रो परनिर्भरताले हामीलाई कति समस्या सिर्जना गरिराखेको छ त्यो जनताको घरमा पुगेपछि अझ थाहा हुँदो रहेछ हैन। हाम्रो कहाँ कुन कुन सेक्टरलाई हामीले आत्मनिर्भर बनाउन सक्ने थियौँ तर बनाउन सकेनौँ र परनिर्भरतामा हामी बाँचिरहेका छौँ र त्यसले के के कठिनाइहरू उत्पन्न गरिरहेका छन् र त्यो कठिनाइ र समस्यालाई सम्बोधन गर्नको लागि हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मत माग्न जाँदाखेरि जनताले हामीलाई सिकाएका छन्, समस्या पनि देखाएका छन्, समाधानका उपाय पनि बताएका छन् र उहाँहरूको चाहना पनि बताएका छन्। जस्तै अहिले भर्खरै छलफल जस्तो रोजगारीकै कुरा गऱ्यो भने हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू नेपालमै पसिना बगाउन् र हामीसँगै बसेर जिन्दगी उनीहरूको बितोस् भन्ने हामी चाहना राख्छौँ। उहाँहरूको बाबुआमाले देखेको सपना है, उहाँहरूको बाबुआमाले आज हामीलाई देखाएको यो ठुलो समस्या हो, यसलाई सम्बोधन गर भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ हैन। अब तिनीहरूलाई फेरि नेपालमै बस्ने वातावरण कसरी बनाउने भनेर भन्दाखेरि उहाँहरू आफै बताइदिनुहुन्छ कि हाम्रा जमिनहरू सारा सारा उजाडिएका छन्, बाँझो बनेका छन् हैन। हामीले बजार पाएनौँ, उत्पादनमा हामी लाग्यौँ भनेदेखि फेरि बजार पाउन सकिराखेका छैनौँ, बजारको व्यवस्थापन हुन सकेन, हामीले ठिक किसिमले उत्पादनमा गर्दाखेरि मूल्य पाउन सकेका छैनौँ, हाम्रो उत्पादनमा हुने लगानी र मूल्यको बिचमा ठुलो अन्तर छ बिचमा चाहिँ
त्यो दैनिक जीवनका कुराहरू हामीले गरेर मैले तपाईँसँग अहिले अपेक्षा गरेको आन्सरको चिज चाहिँ अघि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन वा समस्याहरू जसरी हाम्रो भान्सासम्म प्रवेश गरे युद्धले गर्दा, हाम्रो आन्तरिक सुरक्षा, बाहिरी सुरक्षा, त्यसले हामी कहाँ पार्ने भान्सासम्मको प्रभावमा आउने सरकारले यहाँ चाहिँ कमान्ड स्ट्रङली सम्हाल्नुपर्छ, यति गर्न सक्यो भने हामीलाई यी परिस्थितिबाट हामी बच्न सक्छौँ वा समस्या हाम्रो भान्सासम्म कम आउन सक्छन् भन्ने गरी तपाईँको बुझाइ आजको दिनमा
होइन। यो तपाईँको अन्तर्राष्ट्रिय हिसाबले अहिलेको परिस्थितिबाट सिर्जित जुन नेपालको जुन समस्या भोलि हाम्रो भान्सासम्म जोडिन सक्छ कि भन्ने तपाईँले जुन जिज्ञासा राख्नुभएको छ, त्यो सम्बन्धमा चाहिँ हामीले अहिलेदेखि नै हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई होइन र छिमेकी मुलुकसँगको सहयोगको आदान प्रदानलाई हामीले विश्वसनीय बनाउन जरुरी छ है। हामी त एउटा दुई ठुला राष्ट्रहरूको बिचमा छौँ र एकदमै फेरि धेरै चिजमा निर्भरतामा छौँ हैन। त्यो परिस्थिति र त्यो परिवेशलाई हामीले बुझ्नु जरुरी छ र त्यो परिस्थिति र परिवेशलाई बुझेर त्यही ढङ्गको सम्बन्ध विस्तार गरेर त्यसलाई विश्वसनीय ढङ्गले त्यो सम्बन्धलाई निरन्तरता दिनु आवश्यक छ। जसरी हाम्रा साना कुराहरू पनि चुक्दाखेरि विगतमा हामीले वैर्य समस्याहरू भोग्यौँ होइन, त्यो समस्या फेरि पनि आउन सक्छ है, त्यो परिस्थिति आउन सक्छ।
हो।
त्यो परिस्थितिबाट बच्नको लागि हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, हाम्रो फरेन पोलिसीलाई यो हिसाबले ड्राइभ गर्नुपर्छ, हाम्रो अन्तर्राष्ट्रिय फरेन रिलेसनलाई यो किसिमले ड्राइभ गर्नुपर्छ भन्ने किसिममा हामीले अहिले नै सावधानीपूर्वक हेर्नुपर्छ। त्यो हेर्न सकेनौँ भने तपाईँले भन्नुभयो जस्तो त्यो मुलुकमा त्यो समस्या जोडिने मात्रै होइन, जनताको घर घरमा तपाईँको भान्सा भान्सामा त्यो समस्या जोडिन्छ।
कतिपय मान्छेले अब यो शङ्काको सुविधा भनौँ वा नागरिकले वा समालोचना नै भनौँ, अहिले आलोचना किन भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको आउने गभर्मेन्टको सबैभन्दा ठुलो परीक्षा नै अन्तर्राष्ट्रिय शक्ति सन्तुलन सम्बन्ध कसरी कायम गर्न सक्छन् भन्नेमा देख्नुहुन्छ। त्यसले हाम्रो आन्तरिक सुरक्षामा पनि असर पर्छ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन ठिक ढङ्गले भएन भने। तपाईँलाई त्यस्तो कुनै डाउट हुन्छ? होइन, हामी यसमा एकदम फाइनली अगाडि बढ्छौँ भन्ने लाग्छ?
होइन, अहिले हिजोका दिनमा हिजोका पुराना पोलिटिकल पार्टीहरूमा पनि अन्तर्राष्ट्रिय समस्या, अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीतिलाई चाहिँ व्यवस्थित ढङ्गले लाने कुरामा त हिजो पोलिटिकल पार्टीहरू पनि कमजोरै देखिएको थियो, चुकेकै हो, कमजोरै देखिएको हो।
झुकेकै छन् कतिपय ठाउँमा त देखिने गरी।
त्यो कमजोरीको कारणले गर्दा हामीले धेरै समस्याहरू भोग्नु पर्यो, हामीले धेरै अपमानहरू, हामीले धेरै सम्मानहरू गुमाउनु पर्यो, धेरै अपमानहरू बिहोर्नु पर्यो, होइन? त्यो चिजलाई हामीले शिक्षाको रूपमा लिएर अबका दिनमा फेरि हामीले त्यो दिनहरू भोग्नु नपरोस् भन्ने ढङ्गले काम गर्नु जरुरी छ। त्यो चाहिँ एउटा चुनौतीपूर्ण पनि छ। त्यसमा हामीलाई धेरै विज्ञताको जरुरी छ। यदि हाम्रो पार्टीभित्र त्यो विज्ञता छैन भनेदेखि हामीले विज्ञता हायर पनि गर्नुपर्छ। अब हामीले हाम्रै पार्टीबाट मात्रै सबै सक्छौँ भनेर धेरै घमण्ड पनि गर्नुहुन्न, किनभने जनताको ठुलो अपेक्षा छ हामीसँग। अहिले यति ठुलो मतभित्र उनीहरूको ठुलो आकाङ्क्षा र ठुलो अपेक्षा लुकेको छ भन्ने कुरालाई हामीले बुझ्नु त्यत्तिकै जरुरी छ। त्यो हामीले बुझ्न सकेनौँ भने भोलिका दिनमा त्यही ठुलो भारी हुन्छ हामीलाई।
पर्यो भने अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने गरी मान्छे हायर गरौँ, देशका लागि चाहिने चिज हो।
होइन, हामी त देश बनाउनुको लागि यो पार्टी बनेको छ, हामी कोही बनिनको लागि होइन। त्यस अर्थमा देश बनाउने शर्तमा हामीले सबै नेपाली नागरिकले जहाँ जहाँ जे जे कन्ट्रिब्युसन गर्न सक्छ त्यो कन्ट्रिब्युसनलाई हामीले एकीकृत शक्तिको रूपमा प्रयोग गर्न सकेनौँ भने, त्यसलाई ल्याउन सकेनौँ भनेदेखि र त्यो शक्ति बाहिर अर्को कित्तामा राखेर हामी आफ्नो छुट्टै कित्ताबाट हिँड्न खोज्यौँ भने फेरि हामी त्यहाँ पनि अपुरो हुनसक्छ। त्यसैले त्यो चिजलाई हामीले सावधानीपूर्वक हेर्नु जरुरी छ।
म तपाईँसँग एउटा अर्को पार्टमा एकैछिनपछि आउनेछु। खास गरी हाम्रो आन्तरिक रूपमा सुरक्षा संवेदनशीलतालाई हामी त्यति ठुलो छलफल राज्यका निकायहरूमा भएको देखिँदैन, जसले गर्दा भदौ 24 गते जुन परिस्थिति पनि सिर्जना भयो, 23 गते एउटा आन्दोलन, 24 गतेको आन्दोलनको अर्को रूप हामीले देख्न पर्यो। आन्तरिक सुरक्षा मामला कति ठुलो कुरा हो बलियो सरकारका लागि, होइन? यसको क्विकली आन्सर लिइहाल्छु, त्यसपछि त्यसो भए अन्त जान्छु। आन्तरिक सुरक्षा मामला कति स्ट्रङ कुरा हो एउटा गभर्मेन्टका लागि, यति बलियो गभर्मेन्ट जुन बन्दैछ अझ?
होइन, यो त अति नै महत्त्वपूर्ण विषय हो, किनभने आन्तरिक सुरक्षामा काहीँ प्रश्न उठ्यो भने, त्यसमा अविश्वसनीयता बढ्यो भने त्यसले आन्तरिक मात्रै होइन बाह्य सुरक्षालाई समेत दखल गर्छ। त्यसमा धेरै प्रश्नहरू उठ्छ, त्यसमा हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तपाईँले आन्तरिक सुरक्षामा काहीँ प्रश्नहरू देख्नुभयो, त्यहाँ कहाँ कमी कमजोरी देख्नुभयो, त्यसमा हामी बलियो देखिनौँ भनेदेखि बाह्य सुरक्षाको आँखा समेतले त्यसलाई चाहिँ एकदमै कमजोर ठान्यो भनेदेखि त्यसले ठुलो मुलुकलाई क्षति गर्छ। त्यसले अस्थिरता सिर्जना गर्ने कुरा, त्यसले फेरि हामीलाई चाहिँ अझै भन्नुहुन्छ भने तपाईँको नसोचेको असुरक्षा व्यवस्थातिर धकेल्ने कुरा है। त्यसलाई शब्दमै ठ्याक्कै अर्को शब्दमा नभनौँ, यति छिटै हुन्छ अलिकति, धेरै कुराहरूको सङ्केत गर्छ। त्यसैले हामीले जहिले पनि भने हामी सुदृढ छौँ, मजबुत छौँ र सुरक्षामा हाम्रा हरेक प्रश्नहरू सम्बोधन भइराखेका छन्, सुरक्षामा हामीले एकदमै प्रभावकारी ढङ्गले काम गरिराखेका छौँ भन्ने कुरा देखाउने पहिलो सन्देश दिने चिज के हो भने आन्तरिक सुरक्षा हो।
32,000 मत, 34% गरिबी हटाउने दायित्व मध्येको एउटा दायित्व।
पक्कै
तपाईँलाई भोट हाल्नु आउन पनि कति युवाहरू बोर्डरबाट भारतमा खास गरी बढी काम गर्न जान्छन् सुदूरपश्चिममा, त्यहाँबाट आए र तपाईँलाई भोट हालेर फेरि त्यही बाटोमा गइरहेका छन्।
गए। हो,
कहिले तिनीहरूले त्यो झोला बोकेर जानु पर्दैन? अब
अब फेरि म त्यहीँ आएँ। मैले के भन्छु भने सुदूरपश्चिममा करिब करिब हामी एक वर्षमा 5 लाख विद्यार्थी कक्षा 1 मा भर्ना गर्छौँ, अथवा प्राथमिक तहमा 5 लाख
कक्षा 1 को कुरा यो
प्राथमिक तह भनौँ न, होइन? तर त्यो 12 पास गरन्जेल चाहिँ त्यो बच्चाहरू 1,73,000 भन्दा बढी पास हुँदैन। अब यसलाई राउन्ड फिगरमा गऱ्यो भने पनि 5 लाख र 2 लाख मान्यौँ भने पनि 3 लाख बच्चा त स्कुलमै छुट्यो।
3 लाख कहाँ गए बिचका?
अब त्यो स्कुलमा छुटेको बच्चाको लागि न हामीले कुनै इन्टरभेन्सन गरेका छौँ, न शिक्षामा नीति परिवर्तन गरेका छौँ, न टेक्निकल एजुकेसनहरूलाई त्यसमा एम्बेड गरे त्यसलाई त्यसमा राखेका छौँ।
भनेपछि त्यो बच्चा जान्छ कहाँ त? प्रत्येक वर्ष त्यत्रा मान्छेहरू जब हामी लस गर्दैछौँ भने त्यो मान्छे डेफिनेटली कहाँ जान्छ? कि त इन्डिया जान्छ कि त खाडी जान्छ। त्यही भएर हामी अहिले चाहिँ मैले के भन्दैछौँ भने हामीले गर्ने इन्टरभेन्सनहरू हामी तथ्यमा आधारित भएर गर्नु जरुरी देख्छु। र म चाहिँ के भन्छु भने हामीले शिक्षाको अहिले भइरहेको कुरामा चाहिँ शिक्षामा हामी किन पछि पऱ्यौँ त, किन यत्रो मान्छेहरू हामी लस गर्दैछौँ?
एज अ पोइन्ट वाइज भनौँ, तपाईँको पार्टीबाट प्रधानमन्त्री अब केही दिन मात्रै बाँकी छ, बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारले, त्यो मेम्बर तपाईँ हुनुहोला वा अर्को हुनुहोला वा तपाईँको पार्टीले अन्यथा होला, तपाईँ अघिदेखि बालेन बालेन किन भनिरहनु भने होला, मान्छेले भन्नु होला, मैले तपाईँहरूको पार्टीको डकुमेन्ट पढ्ने हो त्यसका आधारमा भन्ने हो, त्यो अन्यथा छ भने केही भन्न सक्नुहुन्छ।
ठिक हो।
उहाँको क्याबिनेटले हेर्न पर्ने चिज के तपाईँको कन्स्टिट्युन्सी वा तपाईँ जुन नागरिकको मतको भार लिएर आउनु भएको छ संसद, ल प्रधानमन्त्रीज्यू यति काम चाहिँ तपाईँले सुदूर अब दूर नै चाहिँ भनेर आउनुभयो, अब तपाईँले गर्नुपर्ने चिज यो हो भनेर भन्यो भने बालेन्द्र शाहको आउने क्याबिनेटले गर्नुपर्ने काम के सुदूरपश्चिममा?
सबभन्दा पहिले त म सुदूरपश्चिम मात्रै होइन देशको लागि के भन्छु भने हामीले कनेक्टिभिटी बढाउनु जरुरी छ। अन्टिल और अनलेस हामी राम्रो कनेक्टिभिटी बढाउन सक्दैनौँ, अहिले हामी 10 लाख 12 लाख टुरिस्ट ल्याइरहेको छौँ, त्यसलाई 30 लाख 40 लाख टुरिस्ट बनाउन सक्दैनौँ भने देशमा युवा फेरि अड्किन सक्दैन, अडिन सक्दैन, त्यो फेरि जान्छ। अब त्यो कसरी गरिन्छ? अब त्यो अयोध्यालाई राम जानकी मन्दिरसँग जोड्ने हो कि जनकपुरसँग जोड्ने हो कि अथवा हाम्रो यो मुक्तिनाथसँग जोड्ने हो कि अथवा पशुपतिनाथसँग जोड्ने हो कि, यो कुराहरू नगरिन्जेल हामी धेरै टुरिस्ट बढाउन सक्दैनौँ, नम्बर एक त। अब सुदूरपश्चिमको कुरा गर्ने हो भने सुदूरपश्चिम त मैले भनिसकेँ सबै ठाउँमा हामी पछाडि छौँ। अब शिक्षाको कुरा गर्दाखेरि पनि हामीले सबभन्दा पहिले त विदेश जाने मान्छेहरूलाई उनीहरूलाई सिप सिकाएर पठाउनु पर्यो। एकैचोटिमा हामी त्यो पर्सेन्टेज भत्तै बढाउन सक्दैनौँ, it takes time, त्यो समय प्रोसेस लिन्छ, त्यसले टाइम लिन्छ। तर हामी टेक्निकल भोकेसनल एजुकेसन राम्ररी के त्यो स्ट्रक्चर्ड कोर्सहरू जबसम्म हामी तिनीहरूलाई दिन सक्दैनौँ तबसम्म यो रोकिनेवाला छैन। र त्यही भएर सबभन्दा त्यहाँ एउटा इन्टरभेन्सन गर्नु जरुरी छ। दोस्रो कुरा के छ भने उनीहरू फर्किँदाखेरि हामीले सर्टेन एमाउन्ट चाहिँ उनीहरूलाई स्टार्टअप गर्नको लागि पैसा दिन जरुरी छ। जब उनीहरू उताबाट फर्किन्छन्, फर्किँदाखेरि नेपालमै रोक्ने हो भने उनीहरूसँग सिप पनि छ, उनीहरूसँग केही पैसा पनि हुन्छ र त्यो पैसा चाहिँ ब्याङ्किङ च्यानल थ्रु अथवा लिगल च्यानल थ्रु पठाउने। लिगल च्यानल थ्रु पठाएपछि उसको कन्ट्रिब्युसन कति छ, उसले कति पैसा पठायो त्यो पनि हामीसँग डाटा हुन्छ। अनि उसले त्यो डाटा हुने बित्तिकै उसको हाम्रो स्ट्यान्डर्ड पनि थाहा हुन्छ त्यो मान्छेको। अनि त्यस्तो मान्छेहरूलाई हामीले पाइलोटिङ गरेर जम्मैले नगर्न सके भने सरकारले पनि 4 वर्षलाई, 3 वर्षलाई, 5 वर्षलाई सर्टेन सिड फन्ड चाहिँ स्टार्टअपको लागि इनोभेसनमा चाहिँ छुट्याउनु पर्छ भन्छ म।
म अझ यसमा एकदम सहज रूपमा संवाद गरौँ। केही दिन अगाडि मात्र चुनाव सकिया छ, तपाईँका मतदाताले हेरिरहेका छन्, त्यहाँका मान्छेले पनि हेरिरहेका छन्। तपाईँकै क्षेत्रमा हो क्या अरे धनगढीमा भएको आमसभामा बालेन्द्र शाहलाई तलबाट नागरिकले मतदाताले चस्मा खोल्नुहोस् भने आँखा जुदाएर मागेका छन्, यो पटक समृद्धि आँखा जुदाएर मागेका छन् सुशासन।
हजुर,
र माथिबाट उहाँले पनि भन्नुभयो काम दिनुहोस्, भोट दिने नदिने तपाईँ निर्णय गर्नुहोस्। उहाँले यसरी भोट दिनुभयो तपाईँहरूलाई त्यो क्षेत्रबाट पनि।
पक्कै।
अब काम चाहिँ के लिएर जाने, के के गरिदिनु पर्यो, पोइन्ट वाइज मैले तपाईँसँग खोजेको कुरा चाहिँ।
अब अहिले लो ह्याङ्गिङ फ्रुट्स भन्छौँ हामी, सबैभन्दा सजिलै गर्न सकिने कामहरूबाट स्टार्ट गरौँ। लो ह्याङ्गिङ फ्रुट्समा सबैभन्दा पहिले हामी गेटाको हाम्रो स्वास्थ्य विज्ञान विश्वविद्यालय, दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चलाउन जरुरी छ। त्यो चाहिँ हामीसँग सबै इन्फ्रास्ट्रक्चरहरू रेडी छ, संरचनाहरू रेडी छ, मान्छेहरू हायरिङ प्रोसेसमा छौँ हामी। र सेती अस्पताल र गेटालाई चाहिँ कोलाबोरेटिभ वेमा चलाउन जरुरी छ। यहाँ त सेती अस्पताल मेरो मन्त्रालयको, दशरथचन्द मेरो मन्त्रालयको भनेको मान्छेले मेरो घरको लाल पूर्जा जस्तो हाम्रो यो कर्मचारी
लाल पूर्जामा पनि अब दाजुभाइ दिदीबहिनी छन् भने अंश लाग्छ, त्यही गरे होला नि अब राज्यको नि।
अंश लागे जस्तो हाम्रो कर्मचारी तन्त्रको त्यो एउटा साइकोलोजीबाट हामीले उहाँहरूलाई पनि सम्झाउन जरुरी छ। र त्यहाँबाट निस्केर हामीले सबभन्दा पहिले त्यो इन्टरभेन्सन अथवा त्यसमा चाहिँ हामी तुरुन्तै गर्न सक्छौँ, विदिन अ मन्थ्स भनौँ अथवा विदिन फ्यु मन्थ्स हामी त्यो काम गर्न सक्छौँ। अब दोस्रो कुरा गर्न सकिने कुरा भनेको हामीले तत्काल अर्को कुरा गर्न सकिने भनेको सबैभन्दा बढी खेतीयोग्य जमिन कैलालीमा छ। सुदूरपश्चिमको हकमा कुरा गर्ने भने सबैभन्दा बढी खेतीयोग्य जमिन कैलालीमा छ र सबैभन्दा बढी जनसङ्ख्या पनि कैलालीमै छ। र त्यहाँको किसानले, देशभरिकै किसानको समस्या हो तर मैले कैलालीको कुरा गरेँ, त्यहाँको किसानले समयमा मल पाउँदैन, बिउ पाउँदैन। मल र बिउको कसै गरी जोहो गर्यो भने सिँचाइको अभाव छ, सिँचाइ पाइ पनि गर्यो भने उत्पादन गरेको अन्नको न बजारीकरण हुन्छ, न सरकारले समर्थन मूल्य तोकिदिन्छ र न त्यहाँ चिस्यान केन्द्र छ। भनेको हामीसँग त कस्तो भने चाहिँ जो कुराहरू हामी सजिलै गर्न सक्छौँ त्यसमा पनि हामीले कहिल्यै चासो नै दिएनौँ।
प्रदेश वाइजको डाटा हेर्ने भने सुदूरपश्चिमको त सम्भवतः 1000 जनालाई रोजगारी दिने एउटा उद्योग पनि छैन होला, एउटा मेडिकल कलेज छैन, त्यही अघि दशरथ उसको तपाईँले त्यो विवादको कुरा गरिहाल्नुभयो, एउटा इन्जिनियरिङ कलेज राम्रो छैन।
हजुर, छैन,
तपाईँ उपचार गर्नु पऱ्यो भने न्यूनतम पनि धनगढी सामान्य उपचारका लागि नेपालगञ्ज नभए लखनऊ जानुपर्छ, काठमाडौँभन्दा लखनऊ नजिक छ, विदेश नजिक छ, दिल्ली नजिक छ।
छैन, केही पनि छैन हामीसँग, नजिक छ। हजुर हजुर हजुर
त्यही भएर चाहिँ अब सुदूर अब दूर नै भनेर साङ्केतिक रूपमा त्यो धेरै अर्थ राख्ने स्टेटमेन्ट दिनुभयो होला होइन।
हजुर,
मैले चाहिँ नागरिकले फिल गर्ने चिज के के अनुभूति गर्छन् भनेर तपाईँसँग सोधेको। साँच्चै दूरी घट्यो, दूरी बहुआयामिक घट्छ। उहाँले भनेकै शब्द एउटा सापेट लियो भने जब सुदूरका गीत काठमाडौँमा बज्न थाल्छन् त्यसपछि तपाईँको अपनत्व बढ्छ काठमाडौँसँग भन्ने त्यो कतिपय ठाउँमा फिल पनि गरेका चिज हो।
बढ्छ। हजुर हजुर।
फिल हुने गरी हाम्रो सरकारले यो गर्न सक्छ है 5 वर्ष। फेरि चमत्कारिक त्यो जादुको छडीवालामा व्यक्तिगत रूपमा म पनि विश्वास गर्दैन, नागरिकहरू पनि त्यसमा विश्वास गर्नुहुन्न। प्रोसेस चाहिँ सुरु हुन्छ भन्ने चिज के के हुन्छ?
मैले भनिहालेँ पहिले हामी चाहिँ जसरी हजुरले भने जस्तै स्वास्थ्यमा हामी कुरा गर्दाखेरि हामीसँग बर्न सेन्टर छैन, एउटा मुटुको उपचार गर्ने कुनै ठाउँ छैन, क्यान्सरको सामान्य स्क्रिनिङ गर्ने हामीसँग ठाउँ छैन, हामीसँग केही पनि छैन क्या खास। हामीसँग सामान्य त्यो ट्रिटमेन्ट यो मान्छेलाई यसो मलमपट्टि गर्ने जस्तो बाहेक हामीसँग कुनै पनि छैन।
यसो मलमपट्टि हुन्छ
संसार त अहिले क्वालिटी हेल्थ सर्भिसमा गइसक्यो, सुपर स्पेसलिटी हस्पिटल्सहरूमा गइसक्यो, भनेपछि हामीसँग केही पनि छैन। त्यही भएर हामी के भन्छ, मैले त के सोचे भनिरहेको छु अथवा मैले मेरो बाचापत्रमा के भनेको छु भने दुइटैले कम्बाइन गर्ने, सरकारकै हो नि दुइटै। त्यसपछि यो सेवालाई चाहिँ धनगढीमा मात्रै राख्ने होइन, धनगढीमा राख्दाखेरि फेरि हाम्रो पहाडबाट माइग्रेसन स्टार्ट हुन्छ। धनगढीमै राख्यो भने इन्टर वडाहरूमा माइग्रेसन हुन्छ, सबै मान्छे धनगढी आउनु खोज्छ त्यसपछि। त्यही भएर यसलाई चाहिँ हामी विकेन्द्रीकरणतिर लैजानुपर्छ, त्यसलाई सेटेलाइट क्लिनिकहरू पनि स्टार्ट गर्नुपर्छ। त्यहाँको धनगढीको अथवा गेटाको अथवा हाम्रो त्यहाँ सेती प्रादेशिक अस्पताललाई केन्द्रीय अस्पताल बनाएर त्यहाँका डक्टरहरू त्यहाँको सुविधा चाहिँ हामी सेटेलाइट क्लिनिक थ्रु सुदूरपश्चिमभरि लानुपर्छ। सुदूरपश्चिमभरि लगिसकेपछि इनिसियल स्टेजको ट्रिटमेन्टहरू त्यहीँ हुन्छ। अलिकति अप्ठ्यारो सिचुएसन भयो भने बल्ल त्यो रिफर्ड भएर सेती अथवा गेटामा आउँछ। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने हामी स्वास्थ्यमा चाहिँ एउटा इन्टरभेन्सन गर्ने हो भने यसलाई दुइटैलाई कोलाबरेटिभ एप्रोचबाट चलाउने र सेटेलाइट क्लिनिकहरू सबै ठाउँमा चलाउने।
तपाईँले जसरी मलाई बुझाइरहनु भएको छ वा नागरिकलाई बुझाइरहनु भएको छ, हामीसँग छलफल गर्दा मतदातालाई नि यसरी बुझाउनु भयो होला, ओहो यी मान्छे त राम्रा मान्छे हुन्। यद्यपि तपाईँको पहिल्यै इमेज जे छ जुन पेसा व्यवसायमा अध्ययनमा तपाईँ हुनुहुन्थ्यो त्यसले होला, हतार त होला यो प्रश्नमा यस्तै विज्ञहरू क्याबिनेटमा चाहिँ देख्न पाउँछौँ हामी। मैले तिनैजनालाई प्रश्न गरेँ।
अब यो त अब हाम्रो हातमा छैन, अब पार्टीले मूल्याङ्कन गर्ने, पार्टीले सोच्ने कुरा हो। तर कहीँ कतै हामी भयो भने बेस्ट रिजल्ट चाहिँ हामी दिन्छौँ।
विश्व सर,
अब अहिले पार्टीमा ठुलो जिम्मेवारी छ, ठुलो अपेक्षा छ होइन। पार्टीले जनताको अपेक्षालाई सम्बोधन गर्छौँ भनेर पार्टीका लिडरहरूले भनिसकेपछि पार्टीप्रतिको विश्वासको आधारमा यो मत खनिएको छ। पुराना पार्टीहरूमा ठुलो वितृष्णा लामो समयदेखि उनीहरूको नेतृत्व पटक पटक हेर्दा पनि कहिले पनि जनताको सन्तुष्टि प्राप्ति हुन नसकेको, उनीहरूप्रतिको आक्रोश र वैकल्पिक शक्तिको खोजीको क्रममा असाध्यै विश्वास गरेर भरोसा गरेको हाम्रा पार्टी र पार्टीका लिडरहरू होइन। अब यो परिस्थिति र परिवेशमा हाम्रो पार्टीले प्राप्त गरेको मतलाई भोलिका दिनमा नि कायम राख्नको लागि निश्चय नै अब बन्ने सरकारमा निकै विज्ञहरू जोडिन आइपुग्नुहुन्छ र उहाँहरूको डेलिभरी यति इमान्दारीपूर्वक, यति स्वच्छ, पारदर्शी, निष्पक्ष र यति गतिमा जान्छ, त्यो हिजोको पार्टीहरूले दिएको सर्भिस, सेवा, डेलिभरी जे जे भन्नुहोस् त्योभन्दा धेरै नै प्रभावकारी हुन्छ र अहिले सरकार बन्दा पनि त्यो विज्ञताको आधारमै सरकार बन्छ भन्ने मलाई चाहिँ पुरै विश्वास छ।
मैले कति सजिलो गरी सोधेको थिएँ, सरले कति घुमाइदिनु भयो। मन्त्री बन्ने कि नबन्ने मेरो कुरा चाहिँ त्यो थियो सिधा।
होइन, मन्त्री बन्ने नबन्ने कुरा प्रधान कुरा होइन, होइन। प्रधान कुरा चाहिँ पार्टीले दिएको जिम्मेवारीमा कस्तो भूमिका खेल्ने भन्ने कुरा चाहिँ प्रधान कुरा हो होइन। मन्त्री बनेर म मन्त्री बन्दाखेरि चाहिँ यो देश बनाइहाल्छु, ऊ बन्दा चाहिँ बन्दैन भनेर हामीले त्यो सोच राख्यौँ भने फेरि पुरानै पार्टीको शैलीमा हामी पुग्यौँ होइन। मलाई पार्टीले दिने भूमिकामा म कति डेलिभरी गर्न सक्छु, म देश बनाउने भूमिकामा पर्दाखेरि देशलाई कति बनाउन सक्छु, नागरिक बनाउने भूमिकामा पर्दा कति बनाउन सक्छु र पार्टी बनाउने भूमिकामा जिम्मेवारी पाउँदा म कति पार्टीलाई बनाउन सक्छु भन्ने कुरा चाहिँ प्रधान कुरा हो। त्यसैले म मन्त्री बन्ने नबन्ने अथवा ऊ मन्त्री बन्ने नबन्ने प्रधान कुरा होइन। मलाई के विश्वास छ भने अब बन्ने मन्त्रीहरू पनि यो पार्टीले अपेक्षा गरे अनुरूप जनतालाई डेलिभरी गर्ने ढङ्गले, क्षमताले अलिकति भरिपूर्ण व्यक्तिहरू यसमा पर्छन् र उनीहरूले त्यो किसिमले काम गर्छन् र जसले जहाँ जहाँ भूमिका पाउनुहुन्छ त्यो आफ्नो क्षमता अनुसारको पाउनुहुन्छ र सबैले आफ्नो भूमिकामा फेरि एकदमै बेस्ट पर्फर्मेन्स दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अझ सोझो गरी सोध्छु म सरलाई। अब त्यसो भए पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीका जो उम्मेदवार हुनुहुन्छ, दुईजना सँगै बसेर फोन गरेर यो मन्त्रालयको तपाईँलाई जिम्मेवारी दिने भयो भन्यो भने होइन म अहिले सक्दिनँ, हतार छ, सक्दिनँ होला, अरूलाई दिनुहोस् भन्ने कि होइन ठिक छ त्यसो भए पार्टीले दिएको दायित्व जनताले अनुमोदन गरिसकेका छन् ओके भन्ने त,
अब मलाई चाहिँ पार्टी सभापतिहरूले, वरिष्ठ नेताहरूले, उहाँहरूले बसेर यो मान्छेले यहाँ बेस्ट डेलिभरी गर्न सक्छ, बेस्ट पर्फर्मेन्स दिन सक्छ भनेर विश्वास गरेर दिनुभयो भने जुनसुकै जिम्मेवारी पनि वहन गर्न सक्छु। उहाँहरूले जति अपेक्षा गरेर जिम्मेवारी दिनुहुन्छ त्यो अपेक्षाभन्दा अझ नागेर चाहिँ पर्फर्मेन्स दिन्छु भन्ने विश्वास छ मलाई चाहिँ।
तर दौडधुपमा लाग्दिनँ।
दौडधुपमा किन लाग्नु परेर?
गजुरेल सर, हजुरसँग धेरै पटक यातायातका कैयौँ विषयमा हामीले कुरा गरेका छौँ। सुधार्न पर्ने केही चिज यो देशमा सुरुवातबाट छ भने त्यहीँबाट सुरु हुन्छ भन्छौँ हामी। नागरिकका सेवा यातायातसँग अझ बढी जोडिन्छन्, हाम्रो सडकको स्तर, हाम्रो पब्लिक यातायातको अवस्था अब त अझ थपिएर आएको छ। भएका पब्लिक यातायात पनि यति अन्तर्राष्ट्रिय सङ्कट यसै गरी बढ्ने हो भने चल्न रेगुलरली सक्छन् कि सक्दैनन् भन्ने कुरामा हजुर एउटा सेवाबाट छोडेर राजनीतिक करियर रूपमा सुरुवात गर्नुभएको छ। एउटा सार्वभौम सांसद सबै मन्त्री हुन पाउँछन्, फेरि यो प्रश्न सोधिरहँदा यो किन सोधिरह होला कि यति पनि थाहा नपाए मान्छे रहेछ भन्ने त्यस्तो पनि नपरोस्। मैले खास सोधेको मन्त्री भएर भोलि काम गर्न पर्यो भने चेन्ज गर्न सक्ने ठाउँहरू आइडेन्टिफाई गरेर बस्नु भएको छ?
एकदम। अब यातायात क्षेत्र त अब म आफू पढेको क्षेत्र पनि त्यही हो र यसलाई चाहिँ नजिकबाट निहाली पनि राखेको छु। धेरै ठाउँमा सुझाव सल्लाह दिएको छु र राज्य संयन्त्रले पनि यातायात क्षेत्रको सुधारको लागि चाहिँ मसँग बेला बेलामा धेरै पटक सुझावहरू लिनुभएको छ र योभन्दा अगाडिको संसदमा पनि जसले चाहिँ धेरैजसो यो यातायात क्षेत्र पूर्वाधार क्षेत्रको सुधारको लागि बोल्नुभयो, त्यसमा धेरैपल्ट मसँग इनपुट पनि लिनुभएको छ। त्यो हिसाबले चाहिँ अब एउटा यातायात क्षेत्रमा चाहिँ अहिले नेपालमा चाहिँ म अप टु डेट छु होइन। अब तर त्यो भन्दै गर्दाखेरि है सरहरूले पनि भन्नुभयो हाम्रो चाहिँ कुनै पनि पोजिसनको लागि दाबी हुँदैन, किनभने आज चाहिँ पार्टीमा सदस्य नलिकन बस्दाखेरि पनि एउटा जुन ल तपाईँ यतिको मान्छे, यतिको विज्ञता भएको व्यक्ति तपाईँ उम्मेदवार बन्नुहोस् भनेर टिकट दिनुभयो, जिताउनु भयो र संसद बनाउनु भयो, त्यो नै एउटा ठुलो कुरो हो, एकदम ठुलो उपलब्धि हो। अब यत्रो पाइरहँदाखेरि फेरि पनि मैले चाहिँ यो दे ऊ दे त्यो दे भनेर चाहिँ हामीले भन्ने ठाउँ पनि छैन, त्यो हामीबाट हुँदा पनि हुँदैन। र यो चाहिँ अब शीर्षस्थ नेताहरूले बसेर अहिले पनि हामीले भन्यौँ हाम्रो चाहिँ एकदमै विज्ञ नै विज्ञको चाहिँ भएको चाहिँ अहिले सांसदहरू छौँ हुनुहुन्छ र त्यसबाट चाहिँ अब योग्यलाई छानेर बनाउने हो। यसमा कसैले हानाथाप गर्ने, कसैले
मैले हानाथाप नहोस् नै भनेरै भनेको, खास हानाथाप त हुनै हुन्न।
हो
यति वर्ष भएरै हाम्रो यो देशको स्थिति यस्तो भयो, जेनजीको विद्रोह भएको, हानाथाप तेरो मान्छे मेरो मान्छे भनेर विद्रोह। तर तपाईँको एक्सपर्टिजम काम लाग्यो राज्यलाई होइन, प्रधानमन्त्रीलाई पार्टी सभापतिलाई लाग्यो होइन, उहाँ त यहाँ गयो भने सुधार ल्याउन सकिन्छ, नागरिकले खोजेका चिज र उहाँको आइडिया म्याच हुन्छ भन्यो भने I'm ready भन्ने कि होइन
होइन, त्यसलाई त घुमाउनै पर्दैन, I'm ready त्यो त। तर मलाई बनाउनु पर्छ भन्ने होइन, गर्नुपर्छ, तिमी यातायात मन्त्री बन, काम गर्न सक्छौ भनेर उहाँहरूले विश्वास गर्नुभयो भने I'm ready, त्यसमा दुईपल्ट सोच्ने त कुरै छैन।
सुधार्न सकिन्छ? तपाईँले यति भने चाहिँ म सोधौँला सोचेको, सुधार्न सकिन्छ। आज सबैभन्दा बढी दुर्घटनामा युवा पुस्ताले सडकमा ज्यान गुमाइराखेको छ। यातायातको अवस्था यस्तो डरलाग्दो छ। हामी यहाँबाट चितवन 141 किलोमिटर काठमाडौँबाट यात्रा गर्नु पऱ्यो भने 5-6 घन्टा न्यूनतम छुट्याउनुपर्छ। सामान्य मौसम भयो बेला, बर्खाको बेलाको त अझ कल्पना नगरौँ। यो सुधार गर्न सक्ने ठाउँमा छौँ कि छैनौँ हामी?
सुधार गर्ने सक्ने ठाउँमा छौँ, त्यही सुधार गर्न सकिन्छ भनेर म आज राजनीतिमा आएको हो। र मैले के सोचेँ भन्दाखेरि यो कर्मचारी तन्त्रबाट हामीले खोजेको पूर्वाधार विकास र यातायात प्रणालीमा सुधार हुँदैन भन्ने जुन दिन म क्लियर भएँ त्यही दिनबाट म राजनीतिमा जान्छु भनेर चाहिँ मैले आफ्नो निर्णय लिएको हो। त्यही भएर हामी सुधार गर्न सक्ने ठाउँमा छौँ र हामी सुधार गर्न सक्छौँ। आजको प्रमुख समस्या तपाईँले यातायात क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि हाम्रो राज्य सत्तामा बस्नेले के सोच्नुभयो भन्दाखेरि चाहिँ यो यातायात क्षेत्रको सुधार भनेको चौडा सडक, पिच सडक र यो सडकको सञ्जाल बढाउने मात्र हो भन्ने सोच्नुभयो क्या। त्यो गलत सोचाइ, त्यो गलत परिभाषाले चाहिँ आज हामी यो ठाउँमा पुगेको हो। हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि सडक पूर्वाधार किन बनाउने भन्दाखेरि त त्यो त सहज मान्छेलाई यात्रा गर्न बनाउने हो नि त। त्यही भएर हामीले त पहिला कसलाई सोच्नु पर्थ्यो भन्दा अपाङ्गता भएको व्यक्ति, वृद्ध वृद्धा, बालक, होइन दृष्टिविहीन व्यक्तिहरूको लागि चाहिँ हुने खालको पूर्वाधार बनाउनु पर्थ्यो फर्स्ट प्रायोरिटी।
कहाँ छ त हिँड्ने ठाउँ,
त्यसपछि फुटपाथ बनाउनु पर्थ्यो, त्यसपछि साइकल लेन बनाउनु पर्थ्यो, अनि सार्वजनिक यातायात बनाउनु पर्थ्यो, सुधार गर्नु पर्थ्यो। र त्यो सोचको साथ हामी अगाडि बढेको भए र त्यो अनुसारले हामीले लगानी गरेको भए त आज हामी भिन्न ठाउँमा पुगिसकेको हुन्थ्यौँ नि। विकसित देशमा के गर्छ, कुनै एउटा चाहिँ यातायात पूर्वाधार बनाउनु पऱ्यो भने पहिला चाहिँ यो फरक क्षमता भएको व्यक्तिको लागि चाहिँ योजना बनाइन्छ, पैदल मार्ग, साइकल लेन, सार्वजनिक यातायात, अनि ठाउँ रहे मात्र निजी सवारीको लागि चाहिँ सडक बनाउने हो नि त।
हिँड्ने ठाउँ तयार हुन्छ अनि बल्ल
यहाँ त हामी के गर्छौँ, निजी सवारी साधन चाहिँ जाममा बस्नु नपरोस्, त्यही भएर चौडा सडक बनाऊ भनेर चाहिँ बनायौँ।
4 लेन 8 लेन भने
त्यसले गर्दाखेरि बिग्रियो भने
त्योभन्दा अझ मान्छेलाई दिगदार लाग्ने चिज त अझ धेरै कतिपयलाई वर्षौँदेखि एउटै बाटो खनिराखेको छ। दाउन्ने खन्न थालेको कति भयो, बुटोल नारायणघाट कति भयो, के अरे काठमाडौँदेखि नारायणघाटसम्म, अनि अहिले कोशीतिर खनिराखेको छ, खनेको छ खनेको छ, बन्ने चाहिँ कहिले?
यही मुगलिनदेखि काठमाडौँ भन्नु न, यता पनि थाहा भएदेखि आज 30 वर्ष भयो, एकतिर पनि खन्या, एकतिर सक्यो अर्कोतिर खन्या छ, अर्कोतिर सक्न पाएको छैन अर्कोतिर खन्या छ भनेपछि निर्माणमा कति समस्या छ।
खन्या छ खन्या छ। व्यक्तिगत तपाईँलाई बाहिर राखेर भने वा मिनिस्टरको रूपमा होइन, रासोपाको सरकार मङ्गलबार बन्ला, बुधबार बन्ला, अर्को चैतको पहिलो हप्ता बन्ला, बनेको 5 वर्षमा यो चिज चाहिँ हामी रोक्न सक्छौँ। बाटो खन्या खनै तर ट्राभल गर्न कहिले अयोग्य हुने बाटो हुँदैन, यो देशमा राजमार्ग चाहिँ सर र गुड्न योग्य बनाउँछौँ भन्ने आत्मविश्वास छ?
एकदम आत्मविश्वास भएर नै तपाईँले मेरो हेर्नुहुन्छ भनेदेखि केही वर्षदेखि मैले चाहिँ यो निर्माणमा भएको समस्या के हुन्, यातायात प्रणालीमा भएको समस्या के हो, विकास निर्माणको काम ढिला सुस्ती हुने कारणहरू के हो भन्ने कुरा त मैले प्रष्ट रूपमा बुझेर प्रस्तुति पनि गरिराखेको थिएँ। एउटा चाहिँ राज्यमा काम गर्दाखेरि पनि मैले सुधारका चाहिँ उपायहरू चाहिँ दिइ नै राखेका थिएँ। र आज हाम्रो जति पनि निर्माणको कुरा भयो, सार्वजनिक यातायातको कुरा भयो, सडक सुरक्षाको कुरा भयो, हाम्रो कानुनमा अस्पष्टता छ, त्रुटि छ, त्यसले गर्दा हुन नसकेको हो नि। अब सडक सुरक्षा ऐन योभन्दा अगाडिको संसदले चाहिँ पास गर्नुपर्ने, पासै गर्न सकेन। त्यो पास गरेको भए आज सडक सुरक्षा परिषद गठन हुन्थ्यो, त्यसले 24 घन्टा सडक सुरक्षामा काम गर्थ्यो र 24 घन्टा आज सडक सुरक्षा हेर्ने त कुनै पनि निकाय छैन नि त।
काम गरे छैन।
त्यही भएर हामी जस्तो मान्छे किन राजनीतिमा आउनु पर्यो भन्दाखेरि योभन्दा पहिलाको राजनीतिज्ञले बुझेनन्, सडक सुरक्षा ऐनको महत्त्वै बुझेनन्, सार्वजनिक यातायातमा राज्यले किन लगानी गर्नुपर्छ भन्ने कुरा योभन्दा अगाडिको राजनीतिज्ञले बुझेनन्, किन हामीले चाहिँ फुटपाथ बनाउनुपर्छ, फरक क्षमता भएको व्यक्तिको लागि पूर्वाधारमा लगानी गर्नुपर्छ, सार्वजनिक यातायातमा साइकल लेनमा किन लगानी गर्नुपर्छ भन्ने योभन्दा पहिलाकोले बुझेनन्। हो, त्यही भएर हामी आएको हो नि त।
म अन्तिम अन्तिममा छु, केही क्विकली आन्सर लिन्छु। अघि तपाईँले एउटा सन्दर्भ कर्मचारी संयन्त्र भनेर जोड्नु भएको छ, विश्व सरबाट लिएर जान्छु। यो दिग्विजय जनताको भरोसा, आश जे भन्नुहोस् अहिलेलाई मतमा परिणत भएको छ। कर्मचारी संयन्त्रको पुरानै प्रवृत्तिबाट नयाँ खोजिएको डेलिभरी सम्भव छ?
पुरानै कर्मचारीहरूबाट प्रवृत्तिमा चेन्ज गराउन सम्भव छ, तुरुन्तै चेन्ज हुन्छ। त्यो चाहिँ मैले देखेर भोगेर हो। त्यो चाहिँ हामीमा इच्छा शक्ति चाहियो। राजनीतिक नेतृत्वमा इच्छा शक्ति भयो भने पुराना प्रवृत्तिका कर्मचारीहरू जुन छन् उनीहरूमा जे क्षमता छ त्यो क्षमता चाहिँ राज्यले राम्रोसँग उपयोग गर्न सक्छ, प्रवृत्ति तुरुन्तै चेन्ज हुन्छ।
यदि असहयोग गर्न थाल्यो फेरि कानुन मिलेन, होइन, फेरि धारा चलाउन त कर्मचारीलाई जलाउँछ, हजुर यो त कानुनले मिल्दैन, यो यसले मिल्दैन, नागरिकता बनाउँदा फेरि यो मिलेन त्यो मिलेन भन्ने कर्मचारीलाई हुन्छ के तपाईँहरूको शासनकालमा?
त्यो सम्भव छैन। होइन होइन होइन, त्यो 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 त्यो
एकदम नागरिकले सफेद आन्सर खोज्छन्।
होइन, त्यो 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 सम्भव छैन।
अब त
राजनीतिक नेतृत्वको इच्छा शक्ति रह्यो भने कर्मचारी कि तुरुन्तै आफू चेन्ज हुन्छन् कि उनीहरूले आफू रहने ठाउँबाट
अझ सजिलो गरी एउटा मान्छे आज नागरिकता बनाउन गयो वा कसैको बुवाले छोरा वा छोरीलाई अंश दिन खोज्दैछ, मालपोतमा गयो, यो कागज मिलेन त्यो कागज मिलेन भनेर एउटा हात्ती खोजेको कता कता त्यो एउटा हात्तीको चित्र भएको एउटा हुन्छ नि, नाम त किन भन्नु त्यसको होइन, त्यो कता छ कता छ भनेर खोजिराख्यो भने त्यो कर्मचारी त्यहीँ रहन्छ कि त्यो माथि एक्सन लिन्छ तपाईँको आउने सरकारले?
होइन, त्यस्तो कर्मचारीहरू यो सरकारको साथमा बसेर काम गर्न सक्दैन, रहँदैन, तिनीहरू फायर हुन्छन् पक्का हो, होइन रेकर्ड फायर हुन्छ।
कहाँ हुन्छन्? पक्का रेकर्ड छ तपाईँको कुरा।
त्यति फायर गर्न सकेन भने फेरि राष्ट्रवादले चेन्जै ल्याउन सक्दैन। त्यो मैले एकदम तपाईँलाई
चेन्ज त्यो सम्भावना देख्नु भएको छ सर? फाइट पलाउँदै कर्मचारीले यो मिलेन त्यो मिलेन भन्ने खोजेको चिज अर्कै छ, नागरिकले सबै डकुमेन्ट दिएको छ, लाइसेन्स दिएको पास गरेको 2 वर्ष भयो, नागरिकता बनाउन जाँदा नि कागज पुग्दैन, जग्गा पास गर्न जाँदा नि कागज पुग्दैन, नपुगेको कागज अर्कै छ, कहीँ हात्तीको फोटो हुनुपर्छ, कहीँ बाघको फोटो हुनुपर्छ।
अब त्यसमा चाहिँ मेरो सरले को भन्दा मेरो फरक विचार छ भनौँ न।
प्लिज
यदि हामीले एउटै काम एउटै विधिबाट गर्नु खोज्यौँ भने त्यसको रिजल्ट एउटै आउँछ। त्यहाँ मान्छे फरक हुँदैमा, पार्टी फरक हुँदैमा फरक रिजल्ट आउँछ भन्ने मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन। अब तर म चाहिँ के भन्छु भने हामी यही मान्छेहरू हौँ जो दुबईमा गयौँ भने अथवा जापान गयौँ भने अमेरिका गयौँ भने हामी राम्रो काम गरिरहेछौँ,
जेब्रा क्रसमा पनि कुरेर जान्छौँ,
कुरेरै बसेका छौँ। र मलाई चाहिँ अब चाहिँ हाम्रो पोलिटिकल पार्टी होस् अथवा हाम्रो गभर्मेन्ट होस्, यो कर्पोरेट कल्चरमा चल्नुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ कर्मचारीको पनि ब्यालेन्स स्कोर कार्ड बनाउनुपर्छ भन्ने लाग्छ। एउटा प्रहरीको पनि ब्यालेन्स स्कोर कार्ड बन्नुपर्छ, उसले एउटा भन्सारको मान्छेको पनि स्कोर कार्ड बन्नुपर्छ। योभन्दा पहिले कति हामीले सामान ल्याएर कति हामीले कति चाहिँ इम्पोर्ट गरेका छौँ, कति एक्सपोर्ट गरेका छौँ र कति हामीले चाहिँ राजस्व उठायौँ, अब कति उठायौँ, त्यो एउटा चाहिँ डाटा बेस्ड, डाटा ड्रिभन हामीले उनीहरूलाई स्कोर कार्ड बनाउने सिस्टम बनाउन सकेनौँ भने हामीले फायर गरेर मात्रै त सोल्युसन आउँछ जस्तो मलाई लाग्दैन। नत्र फेरि जतिसुकै भने पनि तपाईँले मलाई हेर्दाखेरि म तपाईँसँग 2-4 दिन बढी भेट्यो भने म राम्रो मान्छे लाग्छ, म 2-4 अर्को भेट्यो भने अर्कोसँग लाग्छ।
अर्कोसँग भेटेन अर्को राम्रो लाग्छ,
त्यही भएर यसलाई चाहिँ हामी एउटा सिस्टम बनाउनुपर्छ भन्ने लाग्छ। र प्रोजेक्ट सेलेक्सनहरूमा पनि म त के भन्छु भने हाम्रा प्रोजेक्टहरू कसरी फेल भइरहेछन् त भन्दाखेरि हामीले त्यसको साइन्टिफिक मेथड्सहरू युज नगरेर खालि प्रोजेक्ट बनाएर त्यसको प्रोसेसहरू नै हामीले जानेका छैनौँ।
भोट माग्दा भनिहाल्यो बनाइहाल्यो, इलाममा एयरपोर्ट बनाए जस्तो अन्त कहाँ कहाँ एयरपोर्ट छन् तिनका सुरक्षा संवेदनशीलता कति बढेर गएका छन् पछिल्लो समयमा त्यो केही याद छैन, एउटा पुलिस पनि हुन्न कति एयरपोर्टमा त बनाएर छोडिदिएको छ। सर अघि जहाँ तपाईँले सुरु गर्नुभएको थियो म त्यहीबाट सुरु यो आजको कार्यक्रमलाई सक्न चाहन्छु। कर्मचारी संयन्त्र कोट अनकोट कुनै एक व्यक्तिमाथि होइन, अफकोर्स फाइन अफिसरहरू छन् हामीसँग, राम्रा सचिवहरू छन्, सहसचिव छन्, तर यति सत्य पनि बोल्नुपर्छ, महाकरप्टहरू पनि त्यहीँभित्र छन्, ती कहाँ हुन्छन्?
यस्तो हो, अब पहिला त टाउको सधैँ हुनुपर्छ होइन, अहिले त हामी छौँ हुने भयो भने त अब टाउकोमा हामी सधैँ भएपछि त्यो धेरै कुरा सधैँ भइहाल्छ होइन। पहिलाको चाहिँ टाउको बिग्रिया भएर त्यसपछि सबै बिग्रिएको हो, एउटा कुरा त्यो बुझ्नुपर्छ। र कर्मचारीलाई काम कसरी गराउने भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र त्यो बुझेको मान्छे छौँ हामीहरू होइन। र कर्मचारी फेरि हामीले कसरी सोच्नुपर्छ भन्दा कर्मचारी अहिले तपाईँले भन्नुभयो नि नागरिकता बनाउन जाँदा यो कागज चाहिन्छ त्यो कागज चाहिन्छ, होइन होइन होइन, सबै ठाउँमा त्यो पनि हुँदैन।
चाहिएको कागज अर्कै हुन्छ, फेरि भित्र
मैले कसरी भन्छु भन्दाखेरि जस्तो कर्मचारी तन्त्र भने त एउटा नियम कानुन प्रक्रियामा अगाडि बढ्ने हो नि त। जब प्रक्रियामा यो कागज चाहिन्छ त्यो कागज चाहिन्छ भनेपछि त चाहियो, तर त्यही कुरा तपाईँले जापानमा जानुभयो भने अहिले सरले भने जस्तो डिजिटल फर्ममा हुन्छ, डिजिटलमा ट्याक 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 हेरेपछि हुन्छ।
इमेलबाट हुन्छ।
जस्तो म भएँ, म नागरिकता लिएर जानु पऱ्यो भने तेरो बुवा को भन्छ, मुरारी गजुरेल भन्छ, त्यसलाई वडाबाट सिफारिस चाहियो, किनभने त्यो त डिजिटल नभएर हो नि त।
हो,
त्यही भएर सरले भने जस्तो सिस्टम बनाउनु पऱ्यो, डिजिटल भयो। मेरो छोरा आरुण गजुरेल चाहिँ नागरिकता बनाउन अब 16 वर्षमा गयो भने आज त ऊ सक्दैन, किनभने बाउको नाम हजुरबाउको नाम वडाबाट सिफारिस लिए भन्छ, त्यसले त गर्न सक्दैन। तर त्यही कुरा डिजिटल गरिदियो भने हुन्छ। र अर्को कुरा जस्तै यो कर्मचारीको जुन यो निजामती ऐन छ नि, निजामती ऐन पनि पास भएको छैन नि। अब त्यो निजामती ऐनमा जस्तो सरले भने जस्तो यो यो केसमा तँलाई फायर गर्ने, यो यो केस, त्यो त नियम त हामीले बनाउनु पर्यो नि। पहिलाका चाहिँ नियम कानुन त्रुटि भएर नकारवाही गर्न सक्यो, ज्यादाभन्दा ज्यादा कर्मचारीलाई चाहिँ सर मात्र गर्न सक्यो, त्यसले त समस्या भएन।
सरुवा गर्ने जगेडामा राख्ने भन्छन् के अरे,
भनेपछि हो यी नीतिगत कुरामा सुधार गर्नु पर्यो। र कर्मचारीलाई पनि अहिले के छ कर्मचारीको दिमागमा भनेदेखि काम गर्यो भने यो 10 ठाउँमा उत्तर दिनुपर्छ, काम नगर्यो भनेदेखि त स्वच्छ छविको भयो।
स्वच्छ छविको भयो।
होइन? जो पोजिसनमा बसेको छैन त्यो चाहिँ स्वच्छ छविको भयो, अनि काम गर्ने मान्छे चाहिँ खराब सोचेको भयो, झल्ले जल्ला उजुरी पनि दिन पाउने भयो। हो, त्यो कन्फिडेन्स पनि हामीले कर्मचारीलाई दिनु पऱ्यो क्या।
उसले दाइरहनु परेको छ।
त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जुन कर्मचारी तन्त्र छ आजको भोलि चेन्ज गर्न छैन, तर रिफर्म चाहिन्छ।
हामीले चाहिँ मैले भने नि फेरि कर्मचारी सरुवा गर्ने भन्ने त्यतातिर सिस्टम त्यतातिर हामी सोच्यौँ भने त्यसले पनि हामी रिजल्ट दिन सक्दैनौँ क्या। मानौँ हामी पासपोर्ट बनाइरहेछौँ, पासपोर्ट बनाउँदाखेरि के हुन्छ, एउटा लाइन लागेको छ, फेरि एउटाले पैसा तिर्नु परेको छ, अर्कोले फोटो खिच्नु परेको छ, फेरि हाकिम साहबकामा पल्लो कोठा जानु परेको छ, त्योभन्दा हाकिम साहबकामा पल्लो कोठा जानु परेको छ।
ल्याप्चा
भनेपछि म चाहिँ के भन्छु भने एभ्रिथिङ घरबाट आएर जस्ट बायोमेट्रिकको लागि मात्रै हामी त्यहाँ बोलाउँछौँ। बोलायो भनेपछि त्यसपछि हाकिम साहबले त्यहीँनिर साइन गर्नुहुन्छ, हाकिम साहब छुट्टै कोठामा जानुपर्ने सिस्टम बनाउनु हुँदैन। जबसम्म हाकिम साहब छुट्टै कोठामा जान्छ तबसम्म हामी सुधार गर्न सक्दैनौँ।
त्यही स्टोरमा लाइनमा बसे भइगयो।
हामीले यस्तो कुराहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ र त्यो चाहिँ हामी मोर डकुमेन्टेड गर्नुपर्छ भन्छौँ।
हामीले करिब एक घन्टामा तपाईँहरूसँग के गर्ने भन्नेमा छलफल गऱ्यौँ। एज अ सांसद जनप्रतिनिधिको हिसाबले भोलि तपाईँको क्याबिनेटले तय गरेमा मन्त्री हुनुहोला, सांसद भएको मान्छे कोही पनि मन्त्री हुन सक्ने भयो, पार्टीले प्रधानमन्त्रीले विश्वास गरेछ। मन्त्री र सांसदको रूपमा म यो काम चाहिँ गर्दिनँ भन्ने केही छ तपाईँको?
अहिलेसम्म गरेको कुराहरूमा चाहिँ मलाई चाहिँ धेरै कुराहरूमा असन्तुष्टि छ, गर्ने तरिकाहरूमा चाहिँ असन्तुष्टि छ र हाम्रो पार्टीले पनि त्यही कुरा गर्यो भन्यो भने चाहिँ त्यो कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ म भन्छु।
यो त पटक पटक हामीले, म त 29 वर्ष सर्भिस गर्दा पनि भनेको हो है, मुलुक र नागरिकलाई धोका दिने काम चाहिँ गर्दिनँ भन्ने हो क्या। त्यसभित्र वैरै कुराहरू पर्छन्।
हामीले पनि भोलि चुनाव के हुन्छ, आज हामीले 300 मिटर पाइप दिएनौँ भने, यो चाहिँ 500 मिटर पिच गर्दैनौँ भने, होइन, सडकलाई चाहिँ विस्तार गरिएन भनेदेखि हामी चुनाव हार्छौँ। त्यही भएर यसमा बजेट हालौँ भन्यो भने चाहिँ त्यसमा मेरो विरोध रहन्छ।
साँच्चै अब केही दिनपछि बन्ने सरकार 5 वर्ष एउटै पार्टी एउटै व्यक्तिको ढुक्क हो नागरिक हामी सबै?
ढुक्क। अब यसमा त यत्रो मत दिएर एउटा पार्टीलाई बहुमत दिएको छ, अब होइन भन्ने त ठाउँ पनि छैन र हुनु पनि हुँदैन।
फेरि सोध्न पनि खोजेको
हिजो पनि त्यही भएर बिग्रेको हो। आज यति बहुमत आउँदा पनि हामी त्यही गर्छौँ भनेदेखि त आज घन्टीलाई स्वस्तिक चिन्ह हालेको छ, भोलि त्यही घन्टीले त हामीलाई बजाउने हो त, होइन? त्यही भएर त्यसमा अहिले दुई मत राख्नुपर्ने कामै छैन। हामीलाई गल्ती गर्ने छुट छैन।
सर, 5 वर्ष ढुक्क रासपाको सरकार एउटै व्यक्तिको सरकार पक्का हो?
अब त्यसमा हामी चुक्नु हुँदैन, किनभने हामीले हिजोको इतिहासलाई हेर्नुपर्छ। जस्तो नेकपा माओवादीले पनि एकपटक अवसर पायो, नेकपा एमाले पनि माओवादीसँग जोइन गरेर ठुलो अवसर पायो होइन, उनीहरू दुइटै चुके नि।
64मा विशाल
अब नचुकिकन त्यसलाई शिक्षाको रूपमा लिएर नचुकिकन जाने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको छ। यो अवसरलाई चुकाउनु हुँदैन। त्यो चुकाएन भने फेरि मुलुक पनि बन्छ, नागरिकले अपेक्षा गरेको कुराहरूको सम्बोधन पनि हुन्छ।
अबको 5 वर्ष त्यसो भए बालेन शाह नै प्रधानमन्त्री ढुक्क
अब जनताले जे चाहेकै त्यही छ होइन, जनताले चाहेर त्यो अभिमत प्रकट गरेका छन्। आज जनताले त्यो मत के को आधारमा दिएका छन् भने हाम्रो एजेन्डा पहिले नै क्लियर बाहिर देखेपछि दिएको छन् भने चाहिँ अब यसमा दुविधा पर्नुपर्ने कुरै केही छैन।
पक्का छ। सरलाई पनि यसमा अन्तिममा सोधेँ, यदि साँच्चै तपाईँहरूले 5 वर्ष आफूले भने जसरी काम गर्नुभयो र 5 वर्ष एउटा स्थिर सरकार चल्यो भने, अलिकति थपेर 5 वर्ष पनि अब बालेन सरकार वा रासपा सरकार र ती तपाईँहरूले भनेका काम गर्नुभयो भने अब कति वर्ष तपाईँहरूको शासन हो त त्यसो भए?
अब सबैभन्दा पहिले त म हाम्रो जनता त भन्ने गर्दैन हो, हाम्रो नेपाली नागरिकलाई के भन्छ भने राजसभाले काम गर्यो भन्ने कुरा भन्दा पनि आजको मितिमा हाम्रा देशका तथ्याङ्क लेख्न जरुरी छ नागरिकले। जुनसुकै सरकारमा जुनसुकै मन्त्री छ भने तिम्रो तथ्याङ्क यो हो, निस्किँदाखेरि तथ्याङ्क के फरक पर्छ, हामीलाई तथ्याङ्क चाहियो, अरू कुरा गरेर काम छैन।
देऊ।
र हाम्रो 5 वर्ष यदि तथ्याङ्क सुध्रियो भने अब कमसेकम एक दशक अर्को सरकार जाला। त्यही भएर म चाहिँ मेरो धारणा चाहिँ हामीले आफैले होइन, किनभने प्रतिपक्ष पनि त्यति बलियो छैन। अबको प्रतिपक्ष भनेको हामीलाई नै मत दिने नागरिक हो। त्यही भएर नागरिकले हरेकचोटि हामीलाई तथ्याङ्क सोध्नुपर्छ भन्छ।
हस्, यो छलफलमा सहभागी भइदिनु भयो। साँच्चै तपाईँहरूले चाहे जस्तो मतदाताले नागरिकले जुन अपेक्षा गरेर त्यो विशाल दिग्विजय तपाईँहरूलाई दिनुभएको छ, अरू पार्टीबाट पनि निर्वाचित सांसदहरूले त्यस्तै भूमिका खेलुन्। तपाईँहरूलाई फेरि पनि सफल कार्यकालको शुभकामनासहित समय र संवादका लागि धन्यवाद।
Thank you.
Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes. टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम cement. Sponsored by हुलास स्टिल, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।